गुड मर्निङ टसिदिले साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म राइनोकुलस रोप्नु जाँदैछु है। पोहोरको दाना हो यिनीहरू चाहिँ। यहाँ अब कोही उम्रेको छ, कोही चाहिँ यसरी उम्रिसकेको छ साथीहरू। अब कोही चाहिँ उम्रेकै छैन। यहाँ अब यसलाई मलमा नयाँ मल फेर्दैछु। हजुरहरूले रोप्नु भयो कि भइसकेन? अब म चाहिँ अलिक ढिलै भएको जस्तो छ। कोही यो पोहोरको दाना हो, यो चाहिँ सबै निकाल्ने, यसको मुनि पसेछ। यो अब हानिसकेछ यसले। यसलाई चाहिँ अब नयाँ मलमा रोप्ने, टुसा हानिसकेछ, राम्रो भइसकेछ। अब हामीले यसरी बल्ब निकालेर चाहिँ बाहिर राख्थ्यौँ, अहिले चाहिँ यसपालि चाहिँ हामीले निकाल्यौँ किनभने धेरै सुकेर पोहोरको साल मऱ्यो र मैले अहिले चाहिँ यसमै राखिरहेको थिएँ धोक्रीमै। आज निकाल्दैछु, राम्रो भएको छ, एउटा मरेको छैन। यसले पनि मजाले फुल्छ। यो पोहोरको हो, पोहोरको बल्ब हो यिनीहरू। अब यसलाई नयाँ मलमा सार्नु जाँदैछु है साथीहरू। कोही चाहिँ आइ पनि सकेछ यहाँ, मजाले यसरी मजाले आइसकेछ। कोही यहाँ भर्खर आउँदैछ यी। अब यसलाई चाहिँ पट रिपट गर्ने,
फुल बनेको रहेछ।
यसलाई पनि पुरानोमा नराख्ने, अब नयाँ मलमा हालेर राख्ने। यस्तो भएर आइसकेको छ साथीहरू। यो पनि आइसकेको छ, साइकल मेनको पनि आएछ यहाँबाट एउटा दुईवटा त।
यहीँबाट फुलेको आमा, यहीँबाट फुलेको
के भन्नुभयो?
डाँडाबाट।
अँ यही हो, यहाँ आइसक्यो। अब मल फेर्ने यसलाई यहाँ यी नयाँ ऊ आइसकिसक्यो यसको।
यो पनि फुलेको।
अँ हो त,
त्यो फुलेको भन्छ।
फुलेको होइन कि नानी? अब यसलाई त अब चाहिँ फुल्छ नि, यसलाई पानीहरू मिल्नु पर्यो।
ओए, प्लान्टमा पढिनस् फुल र बोट कस्तो हुन्छ भनेर?
छैन बनाएको किन त्यसो? अब यसलाई चाहिँ निकालेर पहिला राखेकोले गर्दा धेरै मरेकोले गर्दाखेरि यसरी सेभ गरेर राख्नुपर्छ। यी यिनीहरू राम्रो भइरहेछ अहिले चाहिँ है। यिनीहरू अब सबै बल्ब यसरी नै राख्दा चाहिँ राम्रो हुने रहेछ, बाहिर निकालेर नराख्नु होला तपाईँहरूले पनि। यसभित्रै भए चाहिँ अझै राम्रो हुँदो रहेछ। अब यसलाई अलिक सेपमा राखेको, हाम्रो चाहिँ माथि टनेलभित्र राखेको थिएँ होइन। यो दानाहरू यो पुरानो यसरी निकालेर फ्याल्ने, अनि यहाँ आउँदैछ, यहाँ यसो भित्रैबाट आउँदै रहेछ। अब यस्तोहरू राख्दाखेरि चाहिँ पछि फुलिसकेर सेपमा राख्दा चाहिँ यसलाई फेरि पानी धेरै हाल्नु हुँदैन, यो मर्छ। अब चाहिँ यसलाई ठिक्कै यति बेला लाउने बेला भयो। साह्रो सुक्खा मल चाहिँ बनाउनु हुँदैन र पनि यो त हाम्रो पोहोरकै भयो भने अस्ति भिजाएर चिसो चिसै छ, बिचबिचमा लाउँदै गर्दा पानी बिचबिचमा हामीले पनि पानी चाहिँ लाउँदै गऱ्यौँ। अब यो दाना सुकेपछि त काम दिँदैन भनेर लायौँ। पानी सानी मजाले लाएर चाहिँ अब यसलाई राख्यौँ। अलिक मल चाहिँ चिसो चिसै बनाएर मलबाट बाहिर चाहिँ निकाल्यौँ। अब आज निकाल्दैछौँ, राम्रो भइसकेको छ। बिचमा पटमै अस्ति हामीले चाहिँ पानी सानी हालेर राखेकोले गर्दा यसरी सबैमा आउँदैछ है साथीहरू। हजुरहरूले पनि यसै गरी राखिदिनु होला। र यहाँ राइनोकुलसको पनि एउटा एउटा के अरे यो साइकलमेन पनि उम्रिँदै रहेछ। अनि कोही भन्ने त मेरो नानी तिमीले यस्तो राम्रो आइरहेछ। ल है हजुर, हो यहाँ यी माटो भर्दैछु है। अब त्यसलाई लगाउनुको लागि नयाँ र पुरानो मल मिसाएर चाहिँ यसलाई मजाले पट भर्दैछु। अब अहिले एकछिनमा यहाँ रोपेको पनि हजुरहरूलाई देखाउने छु। अब यसपालिको चाहिँ मैले यसमा चाहिँ यो मलमा चाहिँ पुरानो मल र गाईको मल मात्रै फिटेँ। यसपालि चाहिँ बलुवाहरू केही पनि लाइनँ, हल्का माटो साटो पनि लाइनँ, किनभने यो पुरानो मल त्यति पचेको थिएन र राम्रै रोपेँ। साह्रै फेरि बलुवाहरू लाउँदा पनि त्यति राम्रो यो राइनोकुलसहरू त्यति सक्लिँदैन। त्यसैले गर्दा यसलाई मल मात्रै गरेँ, नयाँ पुरानो गरेर मलको मात्रै हो यो चाहिँ। अब यो चाहिँ अहिले रोपेको चाहिँ अब कुनै चाहिँ छिटै फुल्ला, कुनै चाहिँ अब दसैँ तिहार पछाडि। बिरुवा छरेको पनि भर्खर उम्रिँदैछ, अलिक ढिलै छ यो। अब यसपालि कोही बेला चाहिँ अब छिटै पनि हुनसक्छ। कोही कोही उम्रिरहेछ, कुनै उम्रेकै छैन। दसैँ तिहार पछाडि चाहिँ फुल्छ अब यसले। ल साथीहरू, यो म चाहिँ अब रोप्न जाँदैछु। अब राइनोकुलस चट्ट यसरी रोपियो। यसरी अब यसलाई चाहिँ यो फेद यो टुप्पो चिनेन भने भरे फेरि गाह्रो पऱ्यो। ल यसलाई मलले सट्ट छोपेर चाहिँ हल्का पानी लगाइदिने बस। त्यस पछाडि यहाँ उम्रिँदैछ, यी ढिलो पनि भइसकेछ क्या हो रोप्नु नै। ल फेरि यसलाई त अलिक सेपमा राखेन भने कुहिएर
आमा सरले भेटिन, आमा सरले भेटिन।
सलै भेटिनँ भन्छ नानी।
आमा खानु खानु।
यसरी यो राम्रो भएको छ। पोहोर चाहिँ हामीले यसलाई बाहिर निकालेर हामीले चाहिँ राखेको थियौँ, सुक्खा पारेर झोलामा हालेर राखेको थियौँ, सबै मऱ्यो। र यसपालि चाहिँ मैले यसरी नै राखेर अहिले आज रोप्ने बेलामा मात्रै यसलाई दाना निकाल्दा चाहिँ अब राम्रो भएको छ साथीहरू। आज रोप्ने बेलामा मात्रै दाना निकाल्दा जस्तो तस्तै छ। पोहोर चाहिँ सबै सुक्यो र यसलाई निकाल्नु नहुने रहेछ। यसलाई फुलिसकेपछि चाहिँ एकदम यसलाई पानी नभेट्ने जग्गामा अलिक सेपमा राख्दा चाहिँ राम्रो हुँदो रहेछ। मेरो बिउ पनि छरेको थिएँ, यसको दाना पनि छरेको थिएँ, भर्खर उम्रिँदैछ दाना चाहिँ। पोहोर मजाले फुलेको हजुरहरूलाई मैले देखाएको थिएँ है मेरो यो राइनोकुलस। यसपालि यसको चाहिँ अब यो मदर बुट चाहिँ राखेको छु, सुकेको छैन, यसपालि चाहिँ राम्रो भइरहेको छ। अब यसलाई चिसो भेटेपछि अझ मजाले आउँछ। ल, यसो गरेर चाहिँ अलिक ठुलो पटमा रोपेको छौँ हामीले, 8कोमा रोपेको छु। यसो गरेर चिसोले गर्दा छिट्टो उम्रिन्छ। पनि थुप्रै छ त। यसरी चाहिँ साथीहरू यी अब सबै बल्ब चाहिँ रोपेर सकिसक्यौँ है। सकिसकेँ, सक्यौँ भन्दा पनि राख्ने ठाउँ छैन हौ मेरो त। यहाँ फुलहरू यिनीहरू पनि त्यत्तिकै छ। यो हंसराजहरू पनि हो। यहाँ जिरेनियमहरू मदर बुटहरू पनि त्यत्तिकै भएर राख्ने ठाउँ छैन। यहाँदेखि लगेर ऊ बाहिर त्यत्तिकै यो इन्जेलियाको कटिङ ऊ बाहिर छ गुलाबकोहरू हो। यहाँनिर त्यत्तिकै छ यो इन्जेलियाहरू चाहिँ। यो चाहिँ पानीमा भिजाएर राखिदिएको। मेरो यहाँ काँसा चाहिँ बरु राम्रो हुँदैछ साथीहरू। के लगाऊ परसम्म यो माथिल्लो पनि हो, पल्लो छेउसम्म यो चाहिँ काँसा हो है। जेट प्लान्ट चाहिँ यो मदर बुच हो कि यो चाहिँ सबै पानीले खाएर चाहिँ यसरी राखेको साथीहरू। राख्ने ठाउँ छैन हौ मेरो चाहिँ, धेरै फुलै मात्र भएर। किनमा फुल्ने डेलिया अस्ति एक चरण फुलेर चाहिँ फेरि मल गरिदिएको थिएँ, रिपोर्ट गरिदिएको थिएँ, फेरि यसरी फुल्दैछ नयाँ मल लगाएपछि चाहिँ मसिनो फुल्दो रहेछ यो चाहिँ, तर ड्याम्मै फुल्छ। अन्त जिरेनियमहरू यसपालि चाहिँ ज्यादा छ मेरो, राख्ने ठाउँ छैन। यहाँदेखि भित्र त्यतिकै सबै यो जिरेनियमको कटिङहरू हो है साथीहरू। अब फुल्दा राम्रो हुन्छ, राम्रो राम्रो छ। मैले चाहिँ जिरेनियमको मदर बुटहरू चाहिँ यसरी राखेको छु। कति त मर्नु मर्नु खोजेर बल्ल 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 यसलाई यसो हुस्सेको चाहिँ औषधि हानेर भए पनि यसरी राखेको छु है। मजाले फुलिरहेछ अहिले पनि। सबै यिनीहरू चाहिँ मदर बुच हो साथीहरू। पनि सब जिरेनियमको मदर बुचहरू हो। मलाई चाहिँ सबैभन्दा फुल मनपर्ने भनेको यो जिरेनियम हो। बाह्रै मास हुन्छ, फुलेको फुलेकै छ यो मजाले यसरी। यहीँ मात्रै 5वटा कलर छँदैछ, दुईवटा तिनवटा, अहिले चारवटा हो, परको चाहिँ फुलेको छैन, त्योसँग 5वटा अलिअलि फुल्दा फुल्दा। यो चाहिँ प्रेमुलियाको बिरुवाहरू है साथीहरू। प्रेमुलिया र यहाँ केलान्जु छ। यो चाहिँ प्रेमुलियाको बिरुवा हो। यत्रो यत्रो भइसक्यो यी। अस्ति यहाँ खाली थियो बेड, हजुरहरूलाई मैले देखाएको थिएँ है। अब रोपेर पनि यत्रो यत्रो भइसक्यो नि साथीहरू। थियो, अब हेर्नुहोस् त कत्रो कत्रो भइसकेको छ अहिले। यी मजा मजाको भइसकेको छ अब, हरियो हरियो बोटै त्यहाँदेखि सानो सानो थियो, मर्ला कि जस्तो भएर अहिले त दामी भएको छ। अब यसै गरी मैले यो हजुरहरूलाई देखाउनु गएँ। यसरी चाहिँ यो मलमा सारेर चाहिँ रोपेपछि हतपत मर्दैन। आएको पल्लै छेउसम्म छ भुइँमा, हेर्नुहोस् न, बेड छैन खाली को मुन्निलो तलमा यसरी राखेको छु साथीहरू यिनीहरू। यो चाहिँ मलमा हामीले 1-1.5 महिना जस्तो मलमा राखेर चाहिँ पत्करको मलमा राखेर मात्रै रोपेको, एउटा मर्दैन। यसो गर्दाखेरि चाहिँ राम्रो भइरहेछ, बिरुवाहरू पनि सर्लक्क जागेको छ, हरियो भएर आएको छ क्या, परसम्मै छ साथीहरू। यो चाहिँ मेरो पहेँलो खालको डिसेम्बर क्याक्टस हो। यो चाहिँ मदर बुच राखेको, यसको बच्चाहरू पनि छ, थुप्रै बनाएको छौँ हामीले। चाहिँ राइनोकुलसको बिरुवा भर्खर उम्रिँदैछ साथीहरू। यो एउटा दुईवटा एउटा दुईवटा उम्रिँदैछ। र हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो है, अब राम्रोसँगले हेरिदिनुहोस् होला र लाइक सब्सक्राइब गरिदिनुहोस् होला। र आजलाई चाहिँ म हजुरहरूलाई अब यति नै देखाउन चाहेँ र फेरि पनि अब अरू अरू फुलहरू रोपेको म देखाउन चाहन्छु। र यति भन्दै हजुरहरू मार्फत चाहिँ म बिदा लिँदैछु। बाई।